नमस्ते, स्वागत छ यहाँहरूलाई भरत विक्रम शाह पेजमा। अहिले हामी सुदूरपश्चिमकै एकदमै चर्चित क्रिकेट स्टेडियम फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा छौँ। देख्न सक्नुहुन्छ पछाडितिर अर्जुन ट्रफीको T20 championship जुन चाहिँ भोलिबाट शुभारम्भ हुन गइरहेको छ र यस कार्यक्रमको पूर्व सन्ध्यामा भएको प्रेस मिटमा के के भयो, के के हामीले गर्दैछौँ र यो अर्जुन ट्रफीमा के के हुन गइरहेको छ सम्पूर्ण कुराहरू म यहाँहरूलाई देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। धन्यवाद।
भोलिदेखि सुरु हुन गइरहेको अर्जुन ट्रफी T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको अन्तिम तयारीको विषयमा जानकारी दिन आयोजना गरिएको यस पत्रकार सम्मेलनमा पाउनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई हार्दिक अनुरोध गर्दै अब हामी संक्षिप्त रूपमा यो पत्रकार सम्मेलनलाई अगाडि बढाउन गइरहेका छौँ। र सुरुमा यहाँहरूमाझ हाम्रो यस प्रतियोगिताको तयारीको विषयमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। भोलिदेखि 28 गतेसम्म या भनौँ अङ्ग्रेजी डेट अनुसार फेब्रुअरी 1 देखि 10 गतेसम्म आयोजना हुन गइरहेको अर्जुन ट्रफी राष्ट्रिय T20 cricket प्रतियोगिताको सम्पूर्ण तयारी पुरा भएको यहाँहरूलाई सहस्र जानकारी गराउन चाहन्छौँ। धनगढीको फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हामीले सुरुवातमा पनि यहाँहरूलाई जानकारी गराएका थियौँ। धनगढी र सुदूरपश्चिमको प्रदेशको क्रिकेटको विकासमा त्यसका सारथी रहनुभएका स्वर्गीय अर्जुन खड्कालाई समर्पित गर्दै यो टुर्नामेन्ट आयोजना गर्न गइरहेको हामीले यहाँलाई अवगत नै गराइसकेका छौँ। र अब हाम्रो तयारी भनेको भोलि 11 बजे हाम्रो उद्घाटन कार्यक्रम हुनेछ र त्यो उद्घाटन कार्यक्रमको उद्घाटन कार्यक्रम मात्रै बाँकी रहेको छ र त्यो लगायतका हाम्रा सम्पूर्ण तयारीहरू पुरा भइसकेका छन्। र यहाँहरूले देखिरहनुहुन्छ हाम्रो यसै मैदानमा भोलिबाट हुने खेलका लागि त्यहाँ पिच निर्माण सम्पन्न भइसकेको छ। हाम्रो पछाडि यहाँहरू देखिराख्नु भएको छ, हामीले यो अस्थायी प्याराफिट पनि तयार गरेका छौँ। यो तयार पनि पुरा भइसकेको छ र सँगसँगै अन्य जति तयारी पनि हो हाम्रो पुरै भइसक्यो, 100% तयारी पुरा भइसकेको छ। यहाँहरूको जानकारीको लागि यस प्रतियोगितामा 8वटा टिमहरूको सहभागिता रहनेछ र सहभागी टिमहरूलाई दुई समूहमा विभाजन गरिएको छ र यो प्रतियोगिता लिग कम नकआउटका आधारमा सञ्चालन हुनेछ। समूह 1मा डिसिए धनगढी, त्यसै गरी फ्रेन्ड्स युथ क्लब डडेलधुरा, घोडाघोडी 11 सुखर र बोस्टन क्रिकेट झापा रहेका छन् भने समूह बीमा CYC Attariya, cricket excellence centre Kathmandu, new horizon Butwal र दशरथ चन्द एकाडेमी बैतडी रहेका छन्। टिमहरूको खेल्ने तालिका हामीले यसअघि नै सार्वजनिक गरिसकेका छौँ, प्रेस विज्ञप्ति मार्फत यहाँहरूलाई अवगत गराइसकेका छौँ। र भोलि हुने उद्घाटन खेलको कुरा गर्दा उद्घाटन खेलमा डिसिए धनगढी र फ्रेन्ड्स क्लब डडेलधुरा प्रतिस्पर्धा गर्नेछन्। भोलिको खेल निकै नै रोमाञ्चक हुने अपेक्षा गरिएको छ, किनभने डिसिए धनगढीको तर्फबाट ललित राजवंशी खेल्दै हुनुहुन्छ भने लोकेश बम खेल्दै हुनुहुन्छ, त्यसै गरी नारायण जोशी खेल्दै हुनुहुन्छ, अमित श्रेष्ठ लगायतका अन्य विभिन्न उमेर समूहबाट नेपालको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय जगतमा गएका र राष्ट्रिय खेलाडीहरू डिसिएबाट खेल्दैछन् भने अझ फ्रेन्ड्स क्लब डडेलधुराबाट चाहिँ नेपाली टिमका ओपनर कुशल भुर्तेल खेल्दै हुनुहुन्छ, विनोद भण्डारी खेल्दै हुनुहुन्छ, सन्दीप जोरा खेल्दै हुनुहुन्छ लगायतका अन्य जस्तो युथ 19 को क्याप्टेनसिप गर्नुभएको हाम्रो हेमन्त धामी लगायतका धेरै खेलाडीहरू डडेलधुराबाट खेल्दै हुनुहुन्छ। त्यही भएर उद्घाटन खेल नै निकै रोमाञ्चक हुने अपेक्षासहित भोलि उद्घाटन खेल हुनेछ। 12:15 बजेबाट यसै मैदानमा उद्घाटन खेल हुनेछ। र मैले अहिले यो दुई टिममा उद्घोष गरेका खेलाडी मात्र होइन, अन्य क्लबहरूबाट पनि विभिन्न राष्ट्रिय खेलाडीहरू यस प्रतियोगितामा सहभागिता जनाउन आउँदै हुनुहुन्छ। न्यू होराइजनबाट कुशल भुर्तेल जो अहिले युएईमा इन्टरनेसनल T20 च्याम्पियनसिपमा खेलिरहनु भएको छ, उहाँले कप्तानीमा धेरै खेलाडीहरूसहित कुशल भुर्तेलको नेतृत्वमा न्यू होराइजन आउँदैछ। त्यसै गरी अन्य टिमहरूबाट पनि विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरू चाहिँ यस प्रतियोगितामा सहभागिता जनाउँदै हुनुहुन्छ, जस्तो रसिद खान, साहब आलम, विवेक यादव जस्ता जो नेपाली टिमका सदस्य, भीम सार्की लगायतका धेरै खेलाडीहरू चाहिँ यस प्रतियोगितामा खेल्न विभिन्न क्लबहरूबाट आउँदै हुनुहुन्छ। त्यसको विस्तृत विवरण पनि यहाँहरूलाई हामी उपलब्ध गराउने नै छौँ। यी खेलाडीहरूको सहभागिताले यस प्रतियोगिताको रौनकता, उचाइ थप बढ्ने हामीले अपेक्षा गरेका छौँ। र यस प्रतियोगितामा हामी झन्डै 20 लाख बराबरको नगद पुरस्कार प्रदान गर्नेछौँ। प्रथम हुने टिमले नगद 10 लाख प्राप्त गर्नेछ भने उपविजेता टिमले नगद 5 लाख प्राप्त गर्नेछ र विजेता टिमले पाउने ट्रफी यहाँहरू समक्ष हामीले यसअघि नै ट्रफी अनावरण कार्यक्रम राखेका थियौँ, यहाँहरू समक्ष नै छ विजेता टिमले पाउने ट्रफी। त्यसै गरी प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडीले 1 लाख, त्यसै गरी उत्कृष्ट ब्याट्सम्यान, बलर, उदयमान खेलाडीहरूले चाहिँ नगद 50-50 हजार पाउनेछन् भने प्रत्येक खेलका म्यान अफ the म्याचले नगद 10,000 सहित अन्य पुरस्कारहरू पाउनेछन्। र त्यसै गरी यस प्रतियोगितामा चाहिँ हामीले टिकटको व्यवस्था गरेका छौँ र जुन दिनको खेल हेर्न मन छ त्यो दिनको टिकट मजाले त्यहाँबाट काट्न सक्नुहुन्छ। साधारणतर्फ 100 र भिआइपीतर्फ 200 टिकट दर तोकिएको छ। त्यो बराबरको आकर्षक पुरस्कारहरू पनि रहेका छन्। हाम्रा अन्य केही विविध पुरस्कारहरू छन् जुन अहिले म केही पछि छिनपछि हाम्रो अध्यक्षज्यूले विभिन्न पुरस्कारको विषयमा यहाँहरूलाई जानकारी गराउनुहुनेछ। हाम्रो प्रतियोगिता प्रत्यक्ष प्रसारण हुनेछ टेलिभिजनमा, एक्सन स्पोर्ट HD 1बाट हाम्रो टेलिभिजनमा प्रत्यक्ष प्रसारण हुनेछ भने युट्युब र हाम्रो फेसबुक लगायतका अन्य सामाजिक सञ्जालमा ADRS स्पोर्ट्सबाट प्रत्यक्ष प्रसारण हुनेछ। प्रतियोगिता अवधिभर धनगढी उपमहानगरपालिकाले यो फाप्लासम्म बस सेवा सञ्चालन गर्नेछ। क्याम्पसहरूबाट हुने गरी दुईटा रुटमा 20-20 मिनटको अन्तरमा फाप्लामा आएर गेम हेर्ने दर्शकहरूका लागि नगर बसको सुविधा हुनेछ। सहुलियत दरमा उहाँहरू यहाँ यस मैदानमा आएर गेम हेर्न पाउनुहुनेछ। र मैले यहाँहरूलाई यस प्रतियोगिताको बारेमा यति जानकारी गराएँ। यहाँहरूको विगतदेखि साथ, सपोर्ट र समर्थन छ। म स्वयं पनि सञ्चारकर्मी, हामी सहकर्मी साथीहरूले यस प्रतियोगितालाई सफल पारौँ र सँगसँगै दैनिक रूपमा यहाँहरूले आएर गेम हेरौँ, गेमको रोमाञ्चकता सँगसँगै हाम्रो तर्फबाट हुन सक्ने सपोर्ट गरौँ। सपोर्ट नैतिक, आर्थिक, भौतिक जे पनि हुनसक्छ यहाँहरूको सपोर्टको अपेक्षा गरेका छौँ विगत जस्तै। र अब यस प्रतियोगिताको बारेमा थप केही कुरा राखिदिनु हुन यस प्रतियोगिताको आयोजक गो ड्रिमर्सका अध्यक्ष सुभाष साईज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु।
हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। एसपीए कपदेखि नै हजुरहरूको निरन्तर साथ रहेको छ हामीलाई। डिसिएल, डिपिएल, नेपालमा अक्सनको सुरुवात, सिटी बेस फ्रेन्चाइजको सुरुवात, धनगढीलाई सिटी अफ क्रिकेट भनेर एउटा पहिचान बनाउने यात्रामा फाप्ला अन्तर्राष्ट्रिय रङ्गशाला तथा खेलग्राम बन्ने क्रममा छ। त्यो यात्रामा तपाईँहरू सधैँ भनौँ हामीसँग जोडिनु भएको छ र थप यो अर्जुन ट्रफीको यात्रामा पनि तपाईँहरूलाई जोडिन अनुरोध गर्दछु र यसलाई चाहिँ सफल बनाउनमा तपाईँहरूको ठुलो भूमिका छ। हिजो पनि हुँदै आएको छ, अझै पनि हामीलाई आवश्यकता छ। यो सबै भनेको लास्टमा गएर एउटा हाम्रो फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तथा खेलग्राम बनाउने अभियानमा त्यो निर्माण गरेर भोलि नेपालको विश्वकप आयोजना गरेर हामीले त्यो यात्रालाई त्यहाँसम्म पुगाउने हाम्रो लक्ष्य छ र धनगढीलाई सिटी अफ क्रिकेट भनेर अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने हाम्रो लक्ष्य छ। यो सबै यात्रामा जोडिनु भएकोमा हजुरहरूलाई धन्यवाद दिन चाहन्छौँ। अर्जुन ट्रफीको सम्पूर्ण तयारीहरू सकिसकेको छ र भोलि महत्त्वपूर्ण खेल छ धनगढी र डडेलधुरा बिचको र सम्पूर्ण 8 टिमको आफ्नो तयारी पुरा भइसकेको छ। खेलाडीहरू आइसक्नु भएको छ, आउने क्रम जारी पनि छ। पछिका गेमहरूका टिमहरू पनि यसले धनगढीलाई र सुदूरपश्चिमलाई भनौँ न यो 10 दिन चाहिँ चलायमान बनाउनेछ, यहाँ आर्थिक गतिविधि बढाउनेछ, यहाँको पर्यटनलाई प्रवर्धन गर्नेछ, आर्थिक क्रियाकलापहरू बढ्नेछन् यहाँ। र सम्पूर्ण स्पोन्सरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु जति पनि जोडिनु भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय ब्रान्डदेखि लिएर यहाँका स्थानीय व्यवसायी ब्रान्डहरू सम्पूर्णले हामीलाई साथ दिनुभएको छ निरन्तर रूपमा भनौँ न एसपीए कपदेखि अहिलेसम्म उहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँका सम्पूर्ण सङ्घ संस्थाहरूदेखि लिएर तिनै तहको सरकारको हामीलाई साथ छ। हाम्रो यो क्रिकेट अभियानमा उहाँ सबै जोडिनु भएको छ। सम्पूर्णको साझा प्रयासले हामी यहाँ पुगेका छौँ र भविष्यमा हाम्रो सम्पूर्ण यात्राहरूमा जोडिन अनुरोध गर्दै अब हजुरहरूको अब धेरै कुराहरू सीतारामजीले भनिसक्नु भएको छ। भोलि कार्यक्रम उद्घाटन छ, हाम्रो सांस्कृतिक प्रस्तुतिहरू पनि छन्। यी सबै कुराहरू पछि सीतारामजीले विस्तृतमा खुलाउनुहुन्छ।
सुदूरपश्चिम क्षेत्रकै गायक हुनुहुन्छ चक्रबम, उहाँले आफ्नो साङ्गीतिक प्रस्तुति देखाउनुहुनेछ। र सँगसँगै अर्को एउटा घोषणा पनि यहाँहरू समक्ष गर्न गइरहेका छौँ। प्रतियोगितामा छक्का प्रहार भयो र टिकट काटेर आउनुभएको कुनै दर्शकले पहिलो क्याच गर्नुभयो भने क्याच गर्ने दर्शकले नगद 1 लाख प्राप्त गर्नुहुनेछ। पहिलो क्याच बाहिर दर्शकमा पहिलो खेलमा पनि हुनसक्छ, दोस्रो खेलमा पनि हुनसक्छ। प्रतियोगितामा जुन पहिलो क्याच हुन्छ र पहिलो क्याच गर्ने दर्शकले नगद 1 लाख प्राप्त गर्नुहुनेछ भने त्यसपछि क्याच गर्ने दर्शकहरूले पनि क्रमशः रूपमा नगद प्राप्त गर्नुहुनेछ। त्यस विषयमा हामी पनि अहिले छलफलमै छौँ र उहाँहरूले 1 लाख प्राप्त गर्नुहुन्छ। सँगसँगै प्रत्येक दिनको खेलमा बाहिर क्याच गर्ने दर्शकले नगद पुरस्कार त प्राप्त गर्नु नै हुन्छ, सँगसँगै खल्तीको तर्फबाट एयरबड पनि उपहार प्राप्त गर्न सक्नुहुने यहाँहरूलाई जानकारी गराउँदै यो पत्रकार सम्मेलन यही समापन भएको घोषणा गर्छु। यस।